फरेस्ट बेस इन्टरप्राइजको होइन, हामी त एक्सकर्सन जाँदैछौँ केटाहरू। हेर है, पुरा एक्सकर्सन जाँदैछौँ। यतापट्टि आएँ, यस्तो राम्रोसँग आइरहेको छ है, पार्टिसिपेसन यस्तो राम्रो छ है फरेस्ट बेस इन्टरप्राइजको होइन। एकदम सबै हँसिला छन् क्या, यतिको यतिको माइन्ड चाहिन्छ क्या होइन। ल, भेरी गुड।
एउटा कि दुईवटा प्लट नाप्यो, सब यसले पुरै ड्याङ ड्याङ 46, 42, 45, 85।
यसरी हो क्या।
दुईवटा प्लट नाप।
यो जङ्गल, यता जङ्गल देख्दै छौ नि तिमीहरूले, जङ्गल देख्दै छौ नि होइन। यहाँ यसो यसरी जङ्गल, आमामामा, कत्रो ठुलो हो अस्ना नि।
यो त नेपालकै सबभन्दा ठुलो अस्ना होला।
नेपालकै ठुलो, त्यो त भीम सखुवा भन्थ्यो नि, भीम सखुवा भने जस्तै यो अस्ना। यो स्क्रिनमै अटाएन यी, मोबाइलको स्क्रिनमा हेर त है, अटायो त। आमा, यो त परिक्रमा गर्नु पऱ्यो केटा हो।
तर जग्गा सानो छ अनि हामी प्रत्येक वर्ष चाहिँ सोध्छौँ उपभोक्ताहरूलाई साधारण सभामा थप्ने कि नथप्ने भन्दा नथप्ने भन्न पनि नमिल्ने, बनाउनु पर्ने प्रावधान पनि छ। र एउटा त्यस्तो उहाँहरूले निर्णय गरेर राखिदिनु भएको छ, जो सहजै त्यति रकम तिरेर हतपत आउन चाहनुहुन्न। र अर्को चाहिँ छ, अब म मेरो छोराको उसको चाहिँ अधिकार हुन्छ, मेरो घरबाट छुट्टिएपछि उसले अर्को घर बनाउनु
भन्नु पऱ्यो नि।
एकदम रमाइलो छ सर यहाँ हेर्नु।
राम्रो छ नि, त्यसो अरूभन्दा त यही ठिक, धेरै ठिक नि होइन मोमो।
खाना ठिक्क हो सर।
अनि यो भोज खाने बेला
ठेलातिर हुन्छ नि पुरै।
हजुर, डिफ्रेन्स आयो। यो चाहिँ के भोज खानालाई?
यो रसभरी खानलाई।
यो भोज खानालाई हो। पुग्छ पुग्छ, मलाई 10वटा अट्ला, 10वटा अट्छ। यसो चुली बनाएर गर्छ।
यसमा चुरा दही हालेर।
हो, तिम्रो चाहिँ माइलो हो। यसमा चाहिँ हुन्छ, यसमा सानो सानो मान्छेले भयो।
यो ठुलो हो।
यो ठिक छ क्या।
बिएससीमा भोज खानुहुन्छ पाण्डेजी, अब बिहे भयो भने यस्तै भोज खानु।
ल ल, यस्तै युज गर्नु पर्यो, फोरेस्टिक पढेका विद्यार्थीहरू।
हो। अब खेर गइरहेको पातहरूलाई चाहिँ होइन
एकदम युजमा लाउनु पर्यो।
हो नि, हो नि। हजुरले कहाँ कहाँ बेच्नु पर्यो?
यो बेच्नको लागि के भन्छ कि किन्ने मान्छे हामीले लगभग जहाँबाट आए पनि हामीले
यस यस्तो नबिक्ने भन्ने छैन, अर्डर पुऱ्याउन सकिँदैन।
अर्डर पुर्याउन सकेको छैन।
अर्डर पुऱ्याउन सकिँदैन। अनि यो एउटा दुना टपरी उद्योगले पनि त यति धेरै गर्दो रहेछ भने यो बाहेक त धेरै चिजहरू छ नि त हाम्रो जङ्गलमा।
अहिले यहाँनिर जनकपुरबाट।
अनि यो हामीले पातबाट पनि यत्रो धेरै डिमान्डहरू पुऱ्याउन सकिरहेको छौँ भने होइन, छैनौँ भने होइन, वनसँग त धेरै चिजहरू छ नि त, काठ छ, यो फर्निचर उद्योग छ, समिल छ होइन। अनि
सबभन्दा ठुलो चिज हामीले के भन्छ यो सास फेरिरहेको छौँ, त्यसले स्वच्छ हावा पाएको छ, त्यो हो।
हो।
सबभन्दा ठुलो कुरो यो हो।
ल।
लगभग दोस्रो के भन्छ कि जलस्रोतमा दोस्रो नेपाल छ, होइन, वन जङ्गलमा पनि छैन। र त्यसका लागि के भन्छ कि हामीले सञ्चित गरेको भएर विभिन्न उहरूबाट के भन्छ नेपाललाई पनि केही धेरै राहतहरू के भन्छ कि पर्यावरणको लागि के भन्छ वन जङ्गलले धेरैभन्दा धेरै के भन्छ कि।
एकदम राम्रो। ल ल, धन्यवाद तपाईँलाई।
यहाँ एउटा म्याडम हुनुहुन्छ है, काट्ने, म काट्दैन। म फुर्सदमा मात्रै हो, म यहाँको घरालो हो।
ए, आज हजुरले आज मात्रै।
होइन बाटो।
वस्तुलाई लिएर जान्छ।
यो कुरो भइसक्यो भने निस्कौँ न त।
ल यही हो।
ऊ हो कि खतरा भिडियो।
के मैत्री वातावरण मैत्री दुना टपरी उद्योग छ क्या छ। ल अहिले हाम्रो यो सम्पूर्ण विद्यार्थीहरूमध्ये चाहिँ हाम्रो एरिसा नानु छिन् यहाँ होइन, उसले भिजिट गर्यो। यो के के हो हातको, यो के हो?
यो चाहिँ टपरी हो। यो चाहिँ यहाँ वनमा खसिरहेको पातहरू लिएर चाहिँ यहाँकै सामुदायिक वनको मान्छेहरूले चाहिँ यो आफ्नो एउटा बिजनेसको रूपमा तिनवटा टाइपको टपरी बनाउनुहुन्छ, ठुलो सानो।
हजुर अनि तिमीलाई चाहिँ यो टपरी उद्योग देखेर के दिमागमा के आयो? हामीले पनि आफूले पनि गर्न सकिन्छ अथवा कतै नजिकको सामुदायिक वनमा, किनभने धेरै खेर गइरहेका पातहरू छन् नि त, के आइडिया आयो ल भन?
यस्तै स्मल बिजनेसको लागि राम्रै हो यो, अनि गरे राम्रो।
ल भेरी गुड। समय र विचारको लागि नानुलाई धेरै धन्यवाद। हो हो। नितेश होइन?
मिथिलेश दाइ, मिथिलेश।
निक्लेश, निक्लेश। र अहिले चाहिँ हाम्रो चाहिँ बिएससी फोर्थ इयर फर्स्ट सेमेस्टरको एकदम इनर्जेटिक स्टुडेन्टहरू छन् र यहाँ निक्लेश निक्लेश ठाकुर हुनुहुन्छ उनले।
मिथिलेश ठाकुर।
अब के हो यो बारेमा अलिकति भनिदिनु पर्यो। हातेमालो सामुदायिक वनले चाहिँ कार्यक्रम सुरु गरिरहेको छ होइन, यो दुना टपरीको, यसबाट के सम्भावना छ? तपाईँसँग फेरि अनुभव पनि छ होइन?
नमस्कार सबैजनालाई।
हजुर।
यो हाम्रो यो हेर्दाखेरि धेरै राम्रो लाग्यो। एउटा यो इन्भाइरोमेन्टल फ्रेन्डली काम पनि हो यो। यो तपाईँको यो खेर गइरहेको हुन्छ होइन, यो खेर गएको सामानलाई हामीले युटिलाइज गरेको, यसले गर्दा हामीलाई इन्कम जेनेरेसनमा पनि काम लाग्छ।
हजुर।
धेरै राम्रो चिज, एकदम राम्रो लाग्यो मलाई। हातेमालो सामुदायिक वनले यो व्यवस्था गरेको एकदम धेरै राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो।
हो, एकदम धन्यवाद। समय र विचारको लागि धेरै धन्यवाद।
एकदम रमाइलो भयो।
These guys are so fighting here.
Bye bye.
एकदम। ल। आम्मा। दुना टपरी लिएर हेरेँ। ल। अब हामी चाहिँ प्लाइवुड उद्योगतिर प्रस्थान गर्दैछौँ होइन, फर्निचर प्लाइवुड उद्योग समिलमा। ल। यो खाट त उचाल्नै सकिँदैन, हेर त है। कसरी उचाल्ने यो? यस्तो खाट हुनुपर्दो रहेछ क्या, तपाईँ प्लाइवुड हालेर खाट बनाउँछ है। ए किन लैजाऊ एउटा? हँ? यो किन्न पर्यो हजुर, यो किन्न पर्यो। यस्तो राम्रो खाट रहेछ, कति पर्छ? प्लाइवुडको खाटलाई त पर्छ पर्छ।
बन्द गरौँ सर।
के गर्ने हेर्ने? होइन, अब चिरानको दिन हेर्ने। हजुर हो हो र, हेर न डेन्जर हुन्छ यो त, भयङ्कर डेन्जर हो। त्यो त नवलपरासी हो। हजुर।
मेरो फर्मको नाम हो साहु समिल।
साहु समिल।
साहु समिल। अब यो भनौँ त हामी पहिला यस्तै म त पनि इन्टर गरेर अब अलिक जान भ्याएन, त्यही भएर आफ्नै व्यापार नै सुरु गरिदिएँ। लगभग
जागिर खानुभन्दा व्यवसाय गर्नु राम्रो भनेर।
त राम्रो, जागिर पनि राम्रो, व्यवसाय पनि राम्रो, दुवै राम्रो हो। तर आफ्नो इच्छा, आफ्नो मन। अनि यो सुरु
धेरै कमाउनु छ भने व्यवसाय गर्ने।
जति हो। आउनुभएको छ। सर्वप्रथम त म एकदम यो ठाउँमा पुग्नुभयो, एकदम हजुरहरूलाई एकदम स्वागत छ मेरो तर्फबाट, एकदम हृदयले स्वागत छ। कमसेकम हजुरहरू नयाँ फेसको हुनुहुन्छ, कहिले हामी कहीँ भेटौँला।
भेटिन्छ, किन नभेटिने?
हजुरहरू भोलिको दिनमा रेन्जर, फरेस्टर, डिएफओ।
भोलि भविष्यमा रेन्जर, फरेस्टर, डिएफओ सबै हुने उहाँहरू नै हो।
मेरो तर्फबाट शुभकामना पनि छ, बनेर आउनुहोस् एकदम।
राम्रोसँग पढेर आउने।
एकदम।
होइन, काठ छ, काठसँग सम्बन्धित चिजहरू छन् होइन?
काठसँग सम्बन्धित चिजहरू जनता, त्यो व्यापारीलाई एकदम सहज रूपमा, सरकारलाई पनि एकदम नाफा हुने गरी।
हजुर।
वनमा अहिले जुन सडिरहेछ नि धेरै काठहरू, धेरै कुहिरहेछ, त्यो नेपालकै सम्पत्ति गइरहेछ, त्यसमा हजुरहरू ध्यान दिनुहोस्।
धेरै काठहरू कुहिया छ, सडिया छ।
अनि यस्तै हो, अब व्यापार त सुरु गर्दा पुँजी लाग्छ, मसिन बसाउनु पर्छ, काठ सरकारबाट किन्नुपर्छ, यही हो। किनेपछि आफू यसमा मुनाफा राखेर बेच्नु। बुट्टा पनि छ त्यहाँ, बुट्टा मसिन पनि बिर्ता चोकमा छ, हेरेर जानु एकछिन, अनि प्लाइवुड पनि हेरेर जानु।
ए हस् हस्। यो मसिनको लगानी कति पर्दो रहेछ यसलाई त?
यसलाई अहिले
यो बेन्सो।
बेन्सो, यसको नाउँ बेन्सो हो। यसमा अहिले 2.5 लाख रेट परिरहेछ यसलाई, 2,50,000।
हजुर।
अनि त्यो ट्रलीको 5,50,000 अहिले परिरहेछ।
उताको 5 लाखमा त होराइजन
लगभग लगभग 10-12 लाखको पुँजीमा यो ट्रली र बेन्सो हुन्छ। अब त पुँजी भन्नाले यो सामानको हो, अनि जग्गा त घर बनाउन यताउति त सबै
10 लाख जतिको भयो भने ती दुइटा गर्न सकिन्छ। अनि काठ किन्नु पऱ्यो नि त।
आउँछ।
भनेपछि 1 करोड जति भयो भने त राम्रै तरिकाले चल्न सकिन्छ, 1 करोड जतिको लगानीमा। होइन गऱ्यो क्या त्यता।
त्यही त एक नम्बरमा कि ऱ्याङ्क एक, हामीलाई कम दिने हुन्छ।
राम्रो तरिकाले हेरिरहनु भएको छ फर्निचरको बारेमा। फर्निचर पनि के हो रे, एक किसिमको भ्यालु चेन हो। हो, फरेस्ट फेस इन्टरप्राइजेस हो। जस्तै हामीले समिल मात्रै, समिलबाट चाहिँ हामीले काठ मात्रै निकाल्ने पनि हुन्छ होइन। जस्तै सोन टिम्बर बनाउने पनि एउटा उद्देश्य होला, त्यति बनाएपछि भइहाल्यो। तर यदि फर्निचरमा गइयो भने चाहिँ हामी झन् बढी हामीले आम्दानी लिन सक्छौँ होइन। क्यु फुट काठ बेचेर मात्रै धेरै कमाउन सकिँदैन। हाम्रो आइडिया चाहिँ यस्तै यस्तै यस्ता महँगा खाटहरू कम्तीमा 50,000, यी काठै काठको 50,000 भयो भने भनौँ, यस्तो यस्तो किसिमबाट चाहिँ गर्न सक्छ। तर आइडिया पर्छ नि, उहाँ पनि फरेस्ट्री पढ्नु भयो भने यहाँको यो चलाउने उहाँ पनि फरेस्ट्री पढ्नु भयो भने, आइसी फरेस्ट्री पढेर उहाँले जागिर खानु भएन, उहाँले यस्तै इन्टरप्राइज गर्नुभयो।
हाम्रो सरको पनि एउटा आउनु पर्यो भिडियो। ल
ल ल ल, यस कार्यक्रममा स्वागत छ हाम्रो यो फिल्ड भिजिट प्रोग्राममा र तपाईँलाई धेरै धन्यवाद होइन, एउटा व्यवसाय गरेर गर्नुभएको छ।
धन्यवाद।
तर अलिकति कति पुँजीबाट चाहिँ सुरु गऱ्यो भने चाहिँ हामीले यो भनौँ न समिल अथवा यो फर्निचरहरू राख्न सकिन्छ, ठुलो अलि ठुलो खालकै?
सुरुमा म फर्निचर मात्रै गरेको थिएँ।
हजुर।
फर्निचरमा 10 लाखमा सुरु गरेको थिएँ।
हजुर।
अहिले त समिल बसाउँदा यो लगभग 50 लाखभन्दा माथि करोडको हाराहारीमा अहिले गइसकेको छ।
त्यति त लगानी चाहिन्छ।
लगानी चाहिन्छ।
अनि यो काठ किन्नलाई कति जति भनौँ न एक वर्षमा कतिको ट्रान्जेक्सन गर्नुहुन्छ?
एक वर्षमा भनौँ एक ट्रकको साल ल्याउँदा 20 लाख लगभग लगभग 15देखि अब 15देखि 10, त्यो हो।
15देखि 20 लाखसम्म र मेटेरियलकै।
अनि 10 लाखदेखि भनौँ न 10 लाख, 15 लाख
अनि कति यहाँ क्यु फिट कतिको जतिमा पर्न जाला त्यसको ट्रान्सपोर्टेसन सबै?
2000 यसरी सर। गभर्मेन्टको रेट त 1300 लगभग कति छ, तर त्यसमा यातायात
हजुर। यातायात खर्च जोडिन्छ।
जोडिन्छ, त्यही हो।
यो हजुर सन्तुष्ट हुनुहुन्छ यो व्यवसायमा?
एकदम सन्तुष्ट, आफ्नो व्यापारमा त सन्तुष्ट हुनै पर्छ। जुन कर्ममा हुनुहुन्छ एकदम सन्तुष्टिले कर्म गर्नुहोस्।
एकदम एकदम। तपाईँलाई पनि हाम्रै यो फ्युचर जेनेरेसनहरू छन्, अहिले चाहिँ अलिकति विदेश जानतिर पनि अलिकति मोह बढिरहेको छ होइन, र जाहिरतिर पनि गइरहेको छ। रिस्क कम भएको क्या अहिले नयाँ जेनेरेसनहरू थोरै रिस्क भएको मात्रै काम गर्न लागिरहेका छन्। उहाँहरूलाई के तपाईँको म्यासेज के छ?
सर्वप्रथम त म हजुरहरूलाई यो भन्न चाहन्छु, जुन फिल्डमा हुनुहुन्छ एकदम तन मन लगाएर खट्नुहोस्।
हजुर। हजुर।
जसरी एजुकेसनमा हुनु, पढाइमा हुनुहुन्छ भने एकदम राम्रो सोच्नुहोस् कि म पढिरहेको छु, मेरो यो उद्देश्य जुन छ लक्ष्य प्राप्त गर्नु पर्यो त्यो पहिला। व्यापारमा हुनुहुन्छ, व्यापारमा पनि त्यही कि मलाई यो यतिसम्म पुग्नु छ, यसरी एकदम राम्रो समय दिएर, व्यापारमा त समय दिनैपर्छ, समय दिएर कर्म गर्नुहोस्। एकदम जुन उद्देश्य हजुरलाई दिमागमा राख्नु भएको छ, जे यहाँ पुग्नु छ त्यहाँ पुगेर छोड्नुहोस्, हिम्मत राख्नुहोस्। भनाइ एउटा अर्थ छ, हिम्मते मन मद्दते खुदा, भनाइको मतलब जसले हिम्मत आँट्छ नि उसलाई।
हो, ल हजुरलाई चाहिँ हाम्रो राम सरलाई चाहिँ समय र विचारको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ एकदमै उत्तरोत्तर प्रगति, अझै ठुलो एक्सपान्सन भएको हेर्न चाहन्छौँ र भोलि अर्को वर्ष आउँदाखेरि पनि अझ यसको डबल त्रिपल भएको हामी देख्न चाहन्छौँ।
एकदम। धन्यवाद।
ल ल।
धन्यवाद। हजुरहरूलाई पनि एकदम शुभकामना छ, एकदम राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्। एउटा सफल जुन कार्यमा हुनुहुन्छ उहाँ सफल बनेर हेर आउनुहोस्। हामीहरूलाई म पनि आशा गर्दछु र शुभकामना पनि दिन चाहन्छु।
ल।